अनि यस
बिहे गरेर बसेको अब के, त्यही त हो नि। अब पहिला पनि अब त्यहाँ बसेकै हो, उता पनि अब उसमा नेपालटारमा पनि।
हजुर हजुर, उहाँले भन्नुभएको छ अरे कि कविताले चाहिँ म पाल्नै सक्दिनँ, उपचार म गर्दै गर्दिनँ, सक्दिनँ भन्दैछ अरे।
पाल्नु सक्दैन, ऊ पनि पाल्दैन, म पनि पाल्दिनँ, पाल्दैन होस्।
अनि त्यसो भनेर धर पाइएला त?
घर पाउँछिनँ, पाल्दिनँ म। एक रुपियाँ खर्च पनि पेल्दिनँ, म सक्दिनँ पनि।
तपाईँले पाएको छोरी हो कि भओस् मतलब छैन तपाईँलाई?
कसैको मतलब छैन मलाई। मैले अब छोरीहरूलाई आइज नि यसरी आओस् बसोस् भन्दाखेरि कोही मान्दैन मसँग नि।
होइन, अरू कुरा छोडिदिनुहोस् न, कविताको मतलब छ कि छैन तपाईँलाई भन्नुहोस् न, कविताको मतलब छ कि? दर्शकबिन, यतिखेर चाहिँ कविताको आमालाई चाहिँ जमान सिंहले चाहिँ ठ्याक्कै ल्याएर यहाँ राखेको रहेछ। हामी जाँदैछौँ, अलिक ठुलो कुरा गरेको थियो अरे होइन, के रहेछ त्यो कुराहरू हामी कवितालाई बिजोग पारेपछि हामी त्यहाँ जाँदैछौँ। यिनीहरूले के गर्न खोजेको रहेछ त्यो कुराहरू पनि हामी हेर्छौँ।
आमालाई त
र दर्शकबिन, यतिखेर चाहिँ जहाँ कविता तामाङको मम्मीलाई जमान सिंहले भगाइसकेको थियो र यो ठाउँमा हुनुहुँदो रहेछ, हामी आइपुगेको छौँ। र उहाँहरू किन अहिलेसम्म सम्पर्कविहीन भएर बस्नुभयो त्यो कुराहरू पनि हामी देखाउनेछौँ। यहाँ नजिक यो घरमा चाहिँ यहाँ नजिक चाहिँ आएर बस्नु भएको रहेछ। यहाँ नजिक चाहिँ हामीले पत्ता लगाइसकेको छौँ र यहाँ हामी जाँदैछौँ। नमस्ते छ, नमस्ते, के छ? अनि खोइ ऊ श्रीमान खोइ?
मलाई थाहा छैन श्रीमान।
हजुर, कता जानुभयो?
ओ भाइ,
हजुर, खोइ ऊ
मलाई थाहा छैन क्या।
अहिले यहीँ हुनुहुन्थ्यो त?
अनि अहिले यहीँ हुन्थ्यो, अनि यहीँ हुन्थ्यो। पछाडिबाट भगाइसक्यो।
कस्तो तरिकाले भयो यार, कहाँ
उताबाट भगाइसक्यो।
जमान सिंह चाहिँ यहाँबाट टाप, यो कसरी यो सिसाबाट टाप दियो? यहाँबाट कताबाट भयो? यहाँबाट एकजना मान्छे टाप दियो अहिले, देख्नुभयो? अनि के छ भाउजू?
एकदम ठिक छ है भाइ।
यो घरमा बस्ने एकजना दाइ देखिराख्नुहुन्थ्यो होइन?
अँ, देखिरहेको थियौँ, आज देखाएको छैन हामीले।
आज देख्नु भएको छैन?
अँ,
कहाँ गएछ आज?
खोइ कता गयो छोरी?
अघिसम्म पनि देख्नु भएको थिएन?
कति राम्रो राम्रो नानीहरू
अघिसम्म पनि देख्नु भएको थिएन?
देखाएको छैन आज, सधैँ कुखुरा तुल्याइन्थ्यो।
अनि कविताको आमा खोइ त ऊ चाहिँ पै चाहिँ खोइ पै बुढा
कोही मलाई थाहा छैन है, मलाई थाहा छैन कोही खोइ कहाँ गयो, मलाई
कहाँ जानुभयो? खोइ फोन लाउन त बोलौँ
के भयो टाउकोमा फोन लाउनु?
मोबाइलमा।
मोबाइल यहीँ मसँगै छ मोबाइल, मोबाइलसँग बोक्दैन।
मोबाइल बोक्दैन? अनि कहाँ जान्छु भनेर गएको?
मलाई थाहै छैन त, म यहाँ भित्र तरकारी पकाइरहेको छु, कहाँ जान्छ सोध्नु, म कहाँ जान्छु के जान्छु, कहिले आउँछु कहिले आउँदैन, मेरो ठेगानै छैन। म त एक्लो मान्छे हो, अब जिन्दगी त्यही हो मेरो त।
कस्तो एक्लो मान्छे? अनि श्रीमान लिएर बसेछ एक्लो मान्छे भन्न पाइन्छ?
दुईजना भएको मान्छे होइन,
श्रीमान र तेरीमान के के हो अब आफू आफै छ।
त्यसो भन्नु त पाइँदैन।
श्रीमान लिएर बसेपछि पनि एक्लो मान्छे भन्न पाइन्छ? आज अहिले बिहान थिएन? भाउजू आयो। ओहो दाजु आयो त आउनुहोस्।
यहाँ आउने अरे भिडियो गर्ने अरे, भिडियो गरेर भाइरल गरेर हो कि साइबर के के गरिदिने अरे।
होइन, उहाँले अस्ति नै मलाई फोनमै आउँछु भनिराख्नु भएको थियो नि, भिडियो नै गर्नु त थाहा छँदै थियो नि त।
गर्नु न भिडियो गर्नु, कहाँ कहाँ लान्छ के के गर्छ गर्नु, भिडियो गरेर लाने हो कि के के गराएर।
आउनुहोस् आउनुहोस्, यहाँ
म त कहाँको मान्छे होला भन्छु।
आउनु न। हेलो दाजु, आउनु न यता आउनु, किन रोडमा उभिनु? आउनु।
आउनु आउनु,
तिमी जाने अब
कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो त?
उता कुखुराहरू हेऱ्यो।
ए कुखुराहरू हेर्नु भएको थियो? हामीले यता खोजेको खोजेको थियौँ, अनि अब उता किन होइन रमिता देखाउने, यता यता बसौँ न, यता आफ्नै एरियातिर त बस्दा हुन्छ नि त। कविताको मम्मी यता आउनुहोस्, अलिकति सरसल्लाह गरौँ। कविता सिस यता आउनुहोस् न।
मम्मी हिँड्नु भएको अरे, मम्मी हिँड्नु भएको अरे।
कहाँ हिँड्न आँटेको? कहाँ अहिले हिँड्नु? यहाँ हिँडेर हुन्छ। यहाँ कविताको मम्मी आऊ, आउनुहोस् न यता म्याम।
म चाहिँ अब भ्याउँदिनँ है, म चाहिँ लागेको मेरो काम म आफू आफू हिँड्नु
आउनु, भ्याएर हुँदैन, एकछिन आउनुहोस्। के काम छ त्यो कामको मै पैसा दिन्छु आज, आज नजानु,
म दिइराख्नु त्यसो भने
म दिन्छु अहिले। आजको ज्याला कति होइन, कति दिन्छ त्यहाँ काम गर्न गएको
मलाई जति दिन्छ दिन्छ त्यहाँ।
भन न, कति दिन्छ ज्याला?
काम चाहिँ के
आउनु न, आउनु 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 न, भिडियो बनाउन काम छैन क्या, दर्शकले त चाहिरहेछन्, तपाईँ त त्यहाँबाट हराउनु भएको छ नि त। दर्शकले कता गयो त कविताको आमा भने?
हराए त उहाँ बसेर त मैले त के खाएर बस्ने, खानेकुरो चाहियो, लाउने कुरो चाहियो, हरेक चाहियो नि त मलाई।
हो त्यही कुराहरू चाहिँ आउनुहोस्, लु यहाँ आउनुहोस्, तपाईँलाई लाउने कुरा खाने कुरा हुन्छ क्या। दर्शकबिन, त्रियुगा नगरपालिका 3 मा हामी आइपुगेको छौँ, जहाँ कि यहाँ देख्न सक्नुहुन्छ फेरि फ्रेममा कविताको आमा, यहाँ कविता छिन् र कविताको आमा, र कविताको आमाले दोस्रो बिहे गरेको। अब हामीलाई नाम त उहाँको के छ, जमान सिंह भनेर चिनिने व्यक्ति जहाँ हुनुहुन्थ्यो, हामीसँग सम्पर्कमा फोनमा पनि मेरो कुरा भएको थियो, अगाडिको भिडियोमा राखेको थिएँ। म आएँ, म तुरुन्तै आएँ, म कविताको आमा बेगर बाँच्न सक्दिनँ, म उहाँलाई चाहिँ बिहे गर्ने हो, उहाँलाई धेरै माया गर्छु भनेर फोनमा भन्नुभएको थियो। हामीले भिडियोमा राखेको थियौँ, त्यो भिडियो हेर्नुभएको थियो। त्यसपछि उहाँ सम्पर्कविहीन हुनुभएको, हामीसँग आउन पनि भएन, उहाँ सम्पर्कमा आउनु भएन। त्यसो हुँदा हुँदै जुन हामीले मिडियाले बनाएको घरबाट कविताको आमा पनि हिँडिसकेपछि यत्रो दिनसम्म कहाँ बेपत्ता हुनुभयो, भइसकेपछि अहिले चाहिँ खोज्दै खोज्दै जाँदा कविताको आमालाई लिएर यो घरमा बस्नुभएको रहेछ। अनि हामी त्यहाँ आइपुगेको छौँ। अब समस्याको कुरो चाहिँ के हो भने जुन कविता तामाङ को एकदमै अब महिनामा 5000 भन्दा माथि उपचार छ। अब दुईजना जुन हुनुहुन्थ्यो उहाँले त पहिला सुरुमा त सहयोगी दाजुबहिनी भन्दा भन्दै चाहिँ अब उहाँहरूको सम्बन्ध जोडिन पुगेछ होइन। त्यसपछि उहाँहरू यहाँ आएर बस्नु भएछ। हामी ठ्याक्कै यो ठाउँमा आइपुगेको छौँ। र किन उहाँहरू यो ठाउँमा आएर बस्नुभयो, लुकेर बस्नुभयो यो ठाउँमा होइन, उहाँहरू किन चाहिँ ओपन, उहाँहरू डर छैन, उहाँहरूसँग सबै कुरा, उहाँहरूको दुईजनाको विवाह गरेको पर्दाफास गर्नुहुन्छ भने उहाँहरू ओपन आउन पर्ने हो कि कसो हो किन भन्नुहोस् त दाजु। अब तपाईँ बुवासम्मकै मान्छे देखिन्छ होइन, अब कविताको आमालाई बिहे गर्नुभएछ, तर तपाईँहरू चाहिँ किनभने तपाईँहरूको अहिले लुकेर बस्नु र सम्पर्क नहुनमा चाहिँ इलिगल देखिन्छ क्या। किनभने अहिले त तपाईँ हिजोको अवस्थामा सँगै तपाईँहरू रिलेसनमा बसे पनि कविताको आमाले त अहिले ऊ पनि गरिसकेको छ, तपाईँको डिभोर्स पनि गरिसकेको छ। तपाईँहरूले त ओपन चाहिँ होइन, हामीले चाहिँ बिहे गऱ्यौँ है भनेर चाहिँ सार्वजनिक गर्दा हुने कुराहरूमा कि के छ, तपाईँले त अहिलेसम्म देखाउन सक्नुभएको छैन। मैले चाहिँ कविताको आमालाई ल्याएँ भनेर चाहिँ उहाँको आफन्तहरूलाई अब त्यो मुखले मात्र लग्यो है भनेर थाहा भएर भएन नि त, सार्वजनिकता गर्नु पऱ्यो नि त। तपाईँहरू के गरेर यहाँ बसिराख्नु भएको छ? तपाईँले अब अहिले त बिहे नगरेको भन्न त सकिँदैन, यो घरमा टोटल तपाईँहरू दुईजना मात्र बस्नु भएको छ।
हो।
यहाँ देख्ने समाजले पनि भनेको छ, हाम्रै मान्छेहरू पनि हुनुहुँदो रहेछ, उहाँ भाउजू उहाँ भाइहरू चाहिँ हाम्रै गाउँको मान्छेहरू हुनुहुन्छ। अनि यस
बिहे गरेर बसेको अब के, त्यही त हो नि। अब पहिला पनि अब त्यहाँ बसेकै हो, उता पनि अब उसमा नेपालटारमा पनि।
हजुर हजुर
अब उसले मैले भनेको अब उसलाई भनेको अब
अलिक अलिक यता यता नजिक बसौँ न। हजुर
के गर्छौ भनेको, अब तपाईँ जहाँ जान्छु म त्यहीँ जान्छु भनेर भन्यो। अनि त्यहाँदेखि नेपालटारमा मलाई बोलाइराखेको थियो उसले होइन, म नआउने, अब नेपालटारमा त अब हुँदैन, म त आउँदिनँ भनेर भनेको मैले उसलाई होइन।
हजुर हजुर। अनि नेपालटारमा उसले मात्र होइन, मैले पनि बोलाएको थिएँ त। तपाईँको जुन खोटाङ छु भनेपछि अनि तपाईँलाई मैले सोधेँ, उसले के भनेको छ भने उसको आवाजले भिडियोहरूमा पनि छ होइन। म चाहिँ जुन अब मैले पहिला दाइ माने पनि, मैले जे गरेर बसे पनि होइन, उहाँसँगै मेरो जिन्दगी बित्छ, उहाँसँगै चाहिँ म बस्ने हो, मैले कविताको बुवालाई डिभोर्स दिने हो भनेर उहाँको मुखले बोल्नु भएको छ। त्यो बोलिसकेपछि तपाईँलाई मैले फोन कलमा तपाईँको छोरीको नम्बरमा मैले कल गरेँ हो कि होइन? कल गरेर के गर्नुहुन्छ त? तपाईँसँग बस्ने कुरा उहाँले गर्नु भएको छ, साँचो हो होइन, तपाईँ अब बस्ने नबस्ने भन्दाखेरि म कविताको आमा बेगर म बाँच्न सक्दिनँ, ऊ पनि सक्दैन, म उसैलाई बिहे गर्ने हो, हुन्छ म आउँछु भनेको मान्छे
सुन्दाखेरि अब त्यहाँ आउनुलाई अलिक खतरा छ भन्ने कुराहरू सुनायो। अनि त्यस्तै भएपछि म नआएको कि छ अब सुनाउने मान्छेहरू
कसले सुनाएको त्यो चाहिँ? के भएर चाहिँ खतरा हुँदो रहेछ भन्नु त?
खै के भनेर अब खतरा हो त्यहाँ, अब मान्छे उठाएर कुट्ने यताउति भन्ने कुराहरू चाहिँ गरेको थियो।
होइन, मान्छेले त्यसरी कुटिहाल्छ र मान्छेले कुट्ने भएदेखि त
खै अब खोजी पनि हिँडेको थियो अरे अब भनेर भन्छ, त्यसै भनेर भन्नु खोजी पनि हिँडेको छ। अब तपाईँ अब गर्ने को हो अब त्यो मलाई पनि भनेन होइन, यसरी खोजिरहेको छ नआउनु भनेर एकजनाले भनेको मलाई।
त्यो चाहिँ कसले गरेको अरे? कि जारले हो कि क्या हो? जारले, कविताको बुवाले हो? कविताको बुवाले
कविता अब के बोलेको छैन, बोले
कविता बुवाले भनेको होइन, कसैले भनेको यो दाइ नेपालटारमा हुँदाखेरि त्यो ऊ हुँदैछम्म खोजी गरेको रहेछ एक एक गरेर, तर यसलाई भेट्यो भने यसलाई धुलो उडाएर यसलाई कि मारेर छोड्छु भनेर भनेको रहेछ।
कसले चाहिँ? अलि नजिक भन्नु, कसले भनेको त्यो चाहिँ?
तर मिडिया लाएर त्यसरी यता मिडियामा बोल्नु उता त्यो मान्छे जम्मा पारेर राख्नु मिल्छ त्यसरी?
कसले चाहिँ त्यसो भनेको?
म यसैले भनेको भन्दिनँ, म नाम पनि भन्दिनँ, तोकेर पनि म केही भन्दिनँ। त्यो मान्छेले मलाई त्यसै सुनाएको छ। तर उसलाई जसरी भयो भने त्यहाँ बोलाएको हो भने चाहिँ मार्ने नै विचार रहेछ, धुलो उडाउँछु भन्ने भनेको छ मान्छेहरूले। तर त्यो के कारणले धुलो उडाउँदा छ, के गरेको रहेछ, उसले गल्ती के गरेको रहेछ, त्यो अनुसारको चाहिँ गर्नुपर्छ क्या।
त्यो पछि अनि उहाँ चाहिँ नआउनु भएको, भाग्नु भएको त्यसरी हो?
भागेको।
भागेको होइन, ऊ अगाडि नै गएको हो, अगाडि नै छोरी ज्वाइँले बोलाएर गएको हो।
होइन, आउने बेलामा चाहिँ आउँदिनँ आउँछु भनेको मान्छे आउनु भएन नि, त्यही भएर हो।
अब त्यही कुरा को कोले सुनायो होला।
सुन्नुहोस्, कसैले कसैलाई काहीँ पनि हेर्नुहोस्, कसैले कसैलाई मार्न पनि पाउँदैन हेर्नु होइन, र कसैले कसैलाई केही पनि गर्नु पर्दैन। र मिडिया भनेको साझा हो, उहाँको पनि हो, तपाईँको पनि हो, सबैको हो, कुरा बुझ्नुभयो नि। र होइन, एउटा आवेशमा आएर जुन आफ्नो घर परिवार चाहिँ अर्कोले लग्दैछ भने आवेशमा आएर जार जार थोरै हातपात भयो भने सामान्य कुरा हो, त्यो हुनसक्छ, हामी त्यसो गर्न हामी दिँदैनौँ। तर कसैले कुट्ने मार्ने नै सम्मको त्यो कुरो हुँदैन। र कविताको बुवाले अरूले गर्नै मिल्दैन, कविताको बुवा त्यो स्टेजमै थिएनन्, किनभने अहिले पनि ऊ सोझो मान्छे, तपाईँलाई त्यतिखेर पनि सोधिया हो, तिमी जान्छौ त मलाई छोडेर सम्म भनेको थियो।
एक वचन त तपाईँहरू हुने बेला मात्र त्यसले त्यसो भनेको, अरू बेला भनेको थियो, अरू बेला बोलेको थियो मसँग। यता 6 वर्ष हरायो, आएको त्यत्रो 15-22 दिन भयो, एक वचन बोल्यो मसँग, एक दिन बसेँ त्यो घरमा।
तपाईँलाई रिस पुरा उठिरहेछ कविताको बुवासँग?
रिस उठेको होइन, मलाई के के उठेको छ त मेरो मनमै थाहा छ।
ओहो, अनि दाइ अलिक नजिक आउनुहोस् न। अनि तपाईँ अब के गर्नुहुन्छ? जस्तै तपाईँमाथि प्रश्न छ, तपाईँमाथि के प्रश्न छ भन्नुहुन्छ भने यहाँ अहिले जुन कविताको जुन अब फलप आउँछ नि, फलप जहाँ गर्ने बेलामा अब उसको कसले लाने त, के हो त स्रोत? जस्तै बच्चा भनेको बुवाकै मात्र पनि हुँदैन क्या, आमाको पनि अधिकार हो होइन?
अब बुवाकै नभए नि आमासँग बस्नु पऱ्यो नि त, बच्चाहरूले आमाले उपचार गर्नुहुन्छ, बाउसँग बसेको त कसरी उपचार गर्छ?
सुन न, बस्न पर्यो त बस्न पर्यो ठिक छ, सुन्नु न, बस्न पर्यो ठिक छ, बस्ने वातावरण व्यवस्था त मिलाउनु पर्यो नि। तपाईँहरू दुईजना भागी भागी हिँडेर त वातावरण मिल्छ त?
कसरी भागो? यी ठाउँमै आएर बसेको छ त, केटाकेटीको अगाडि बसेर भाग्नु होइन, इलाम पोखरा काठमाडौँ इन्डिया छिरिहाल्छ नि, किन यहाँ बस्नु?
तपाईँहरू कन्ट्याक्टमा आउनु भएको छैन। र अर्को कुरा के छ भने तपाईँले बिहे गरेको श्रीमान जुन कविताको होइन, अब यता अहिले बुवा नै भनौँ न, उहाँले भन्नुभएको छ अरे कि कविताले चाहिँ म पाल्नै सक्दिनँ, उपचार म गर्दै गर्दिनँ, सक्दिनँ भन्दैछ अरे।
पाल्नु सक्दैन, ऊ पनि पाल्दैन, म पनि पाल्दिनँ, पाल्दैन होस्, घर पाउँछिनँ, पाल्दिनँ म एक रुपियाँ खर्च पनि पेल्दिनँ, म सक्दिनँ पनि।
अनि त्यसो भनेर धर पाइएला त? तपाईँले पाएको छोरी हो कि होइन?
पाएको छोरी हो, मलाई अहिले छोरी बुढा बुढी सबैले मलाई उ गरिसकेको छ, हेर्ने बाटो छैन मलाई केही पनि।
तपाईँलाई एउटा प्रश्न, तपाईँले 9-9 10-10 महिनासम्म कविता बबितालाई पेटमा राखेर जन्माउनु भयो होइन?
जन्माएँ मैले, जन्माएँ, यत्रो वर्षमा हुर्काइदिएँ मैले।
यहाँ सुन्नु, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? जन्माउनु भयो, हुर्काउनु भयो होइन? तपाईँले पेटमा राखेर जन्माउनु भयो, हुर्काउनु भयो, त्यो हुर्काएर जन्माएर आफ्नो बच्चा बच्चीको माया भन्दा तपाईँको अहिले हुने श्रीमानको बेसी माया लाग्यो?
मलाई कसैको पनि माया लागेको छैन, म उसलाई पनि उसँग पनि माया छैन।
र उसको काहीँ फिस अनि काहीँ तपाईँको के अरे उपचार गर्ने बेलामा फलपको पैसा त तपाईँहरूले गर्न सक्नुहुन्छ नि त। हो, फलपमा जाने बेलामा होइन, अनि काहीँ उनीहरूले उ गर्ने बेलामा त हेर्नुपर्छ नि त, यिनीहरू सानै छ नि त, यिनीहरू अलिक ठुलो भएर उनीहरूको चाहिँ अब जस होइन, उनीहरूले चाहिँ अब लाउने खुवाउने भएपछि त तपाईँहरूलाई पो उल्टै ल्याएर दिन्छ त, उनीहरूले त मागिराख्दैन नि त। अब 4-5 वर्ष आफ्नो छोरीको लागि दुःख गर्न सकिँदैन। तपाईँले सुन्नु, तपाईँले श्रीमान, तपाईँको अधिकार हो, तपाईँले श्रीमान अर्को रोज्नुभयो, पायो त्यो पनि, तर एउटा घरको सबै गोठे उठाउन सक्नेले बच्चा बच्चीलाई चाहिँ हेर्न पर्छ पर्दैन भन्ने कुरा तपाईँलाई मात्र राम्रो गरेर भयो।
म दुःख गर्छु छोरीलाई
भोलि एउटा कुरा कविताको उहाँ बुवाले होइन, मेरो घर चाहिँ फल्नाले बिगारेको हो, बच्चा बच्चीलाई बिचल्ली पारेको हो भन्यो भने के भन्नुहुन्छ? जवाफ के दिनु?
भन्नेलाई भन्नु दिनु, पारेको त्यसले बिजोग पारेको रहेछ कि मैले बिजोग पारेको त मलाई नै थाहा छ। कसले बिजोग गर्दैछ कसले के गरे, उसले अहिलेसम्म उसले नहेरेको यो नानीको बिजोग के हुन्थ्यो, मेरो हाल के हुन्थ्यो, यत्रो वर्ष परेको बेलामा उसले सहायता गरेको
दाइ अलिकति अगाडि आउनुहोस्। तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको नानीको हालत बिजोग हेर्नु, तपाईँको आपा तपाईँको बुवा यहीँ स्वयं छ, तपाईँको बुवाले धेरै खर्च गर्नु भएको छ नानीको लागि। यहाँ सुन्नु, यहाँ मेरो कुरा, धेरै खर्च गर्नु भएको छ नातिनी बचाउनको लागि, तपाईँले पनि गर्नुभयो होला, नगर्नु भएको भन्ने भन्दिनँ।
गरेको छैन। मैले त गरेको छैन, बाबा आमाले गरेको छ सबै, मैले गरेको छैन, एक रुपियाँ खर्च गरेको छैन।
यहाँ सुन्नु, गरेको छ, हामीले देखेको छौँ। तपाईँले होइन जन्माउनु भयो, हुर्काउनु भयो, हामीले देखिरहेको कुरा भन्नुपर्छ, त्यो ठिक छ। त्यसपछि भनेको तपाईँको अहिले ठुलो भोल्युममा हामीले मिडियाद्वारा नै उसको उपचार भयो, देश विदेशबाट सहयोग गर्नुभयो। अबको स्थितिमा मजाले बस्न तपाईँको स्वतन्त्र अधिकार बे गर्न नपाउने भनेर हामीले भनेको छैनौँ, स्वतन्त्र अधिकार हो। तर बच्चा बच्चीले तपाईँले के गर्नुपर्छ भने तपाईँलाई मन पराउने केटोले तपाईँले के भन्नु पर्थ्यो भने मलाई तपाईँले मन पराइसकेपछि मेरो दुईवटा छोरीहरू छ, अब त्यो श्रीमानले त सदाभर छोडेरै जाने हो, त्यसले सधैँ चाहिँ अब उसलाई हेर्छ भन्ने हुँदैन, अहिले आएर पनि उसले हेर्छ भन्ने हुँदैन, उसले हेरेकै छैन। उता अहिले उता अर्को छोरीकोमा गएको छ, उसैलाई उपचार गर्ने बेला भएको रहेछ होइन।
जेसुकै गरू उपचार गरोस् कि नगरोस् मलाई मतलब छैन, छैन मलाई मतलब,
अनि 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 उसले तपाईँलाई मतलब छैन, कविता अब जेसुकै भओस् मतलब छैन तपाईँलाई
कसैको मतलब छैन मलाई। मैले अब छोरीहरूलाई आइदिएन यसरी आओस् बसोस् भन्दाखेरि कोही मान्दैन मसँग नि।
होइन। अरू कुरा छोडिदिनुहोस् न, कविताको मतलब छ कि छैन तपाईँलाई भन्नुहोस् न, कविताको मतलब छ कि छैन?
अब यत्रो हुर्काइदिए
कविता तपाईँको छोरी हो कि होइन, कविताको मतलब छ कि छैन यति भन्नुहोस् न।